भिडियो चाहिँ मेरो छोराछोरीलाई सुन, तिमीले जतिसुकै पैसा कमाऊ होइन, हो सहिलो होला जीवन, सहज हुन्छ, स्वतन्त्र छु भन्ने ठान होला, तर जबसम्म तिमी भावनात्मक रूपमा इमोसनली इन्डिपेन्डेन्ट हुँदैनौ नि, स्वतन्त्र हुँदैनौ नि, तबसम्म त्यो पैसाले तिमीलाई हो भने त सहज बनाउला, सजिलो होला, सुख होला, अरूभन्दा धेरै यताउता होला होइन, कति कुरा किन्ला, तर मानसिक रूपमा भावनात्मक रूपमा तिमीलाई सुख खुसी चाहिँ त्यति धेरै प्राप्त हुँदैन। र तिमी जति टाढा पुग्न सक्थ्यौ नि तिम्रो पोटेन्सियल अनुसारले पुग्नको लागि अलिकति गाह्रै हुन्छ है। अब कसरी हुने चाहिँ इन्डिपेन्डेन्ट मेन्टल्ली अथवा इमोसनली भन्ने कुरा, यो कुरामा तिमी वर्क गर्नुपर्छ है। उसले के भन्छ, उसले के भन्छ, अर्कोले के भन्छ, अर्काको लागि जबसम्म तिमीले अरू मान्छेलाई आफ्नो जीवनमा इन्फ्लुएन्स गर्न दिन्छौ नि, अरूसँग कम्पेयर गर्छौ, कम्पिटिसन गर्छौ, हेल्थी वेबाट कम्पिटिसन भनेको ए त्यहाँ पुग्यो, ऊ रोल मोडल हो, म त्यस्तै हुन चाहन्छु भनेर एसपिरेसन लिनु, इन्सपिरेसन लिनु फरक कुरा हो। तर अनावश्यक रूपमा अनहेल्थी कम्पिटिसन लिनु, म जान्ने छु, ठुलो छु भनेर देखाउन खोज्नु, त्यो चाहिँ अनहेल्दी हुन्छ है। यो मानसिक रूपमा स्वतन्त्र नभएसम्म चाहिँ खुसी हुन अलिकति गाह्रो हुन्छ। मानसिक रूपमा स्वतन्त्र कसरी हुने त भन्दाखेरि आफूलाई पनि माया गर्ने, आफूलाई बुझ्ने, ए साँच्चै है यस्तो पनि थिएँ है म, ए धन्न यति गरेर रहेछु, धन्न यतिसम्म छु त आज, धन्न यतिसम्म चाहिँ गरेछु भनेर आफूले आफूलाई माया गर्ने, आफ्नो सबभन्दा मिल्ने साथी बन्ने, आफूलाई जति भने खसाल्ने, होच्याउने, नराम्रो भन्ने, यस्तै गर्नै पर्छ, यस्तै हुनै पर्छ, अर्कोले गर्न सकिया छ, मैले त्यसो भएपछि गर्नै पर्छ भनेर आफूलाई अनावश्यक रूपमा प्रेसर दिने, दबाब दिने, तनाव दिने है। यसमा चाहिँ नि होइन ठिकै छ जे गरिरहेको छु। अर्को आर्थिक स्वतन्त्रता भनेको के इमोसनल स्वतन्त्रता कसरी हुने भन्दाखेरि आफूले आफूलाई इम्पावर गर्ने मात्र यो शब्द के, मलाई कुनै अप्सन नभएर यो गरेको, मलाई भन्ने छ नि, मलाई केही गर्न नभएर म बाध्य भएर यो गरेको भन्दा पनि मैले चाहेको भए अर्थ गर्न सक्थेँ, तर मैले यो अहिले गरिरहेको छु, मेरो प्राथमिकतामा यो छ, मैले चाहेरै गरेको हो भनेर के अरूले बाध्य बनाएर गरेको भन्दा पनि ल ठिकै छ नि त, मसँग यो सब्जेक्ट पढ्नु पर्यो, म यस्तो पढ्न चाहन्थेँ तर यो पढ्नु पर्यो, अरूले दबाब दिएर हो, अप्सन त छ नि, नपढ्न पनि अप्सन छ, त्यत्तिकै केही नगरिकन पनि बस्न अप्सन छ, तर ल ठिकै छ नि त, अरूले भने पनि ठिकै हुन्छ जस्तो लाग्यो अहिलेलाई, यही गर्छु नि त, मन चित्त बुझेन भने यत्रो लामो जिन्दगी चाहिँ 2-4 वर्ष गएर के फरक पर्छ, फेरि म अर्को पढ्न सकिहाल्छु, 2-4 वर्ष अरू बढी बाँचौँला भनेर यसरी आफूले आफूलाई इम्पावर वर्डको चेन्ज के, म बाध्य भएर गरेको भन्दा मैले यो गर्न रोजेर गरेको भन्नुभयो भने चाहिँ नि एकदमै त्यसले चाहिँ नि स्वतन्त्र महसुस गराउँछ तपाईँलाई, स्वतन्त्रता फिल हुन्छ कि। यो याद गर्नु न है भाइ छोराछोरीहरू, भाइ बहिनीहरू, यो प्र्याक्टिस गर्नु त, मैले चाहेर गरेको त्यो भन्ने बित्तिकै बाध्य भएर होइन, I wanted it भनेर।